पाकिस्तानको ब्रोड पिकमा 2 दिन यता हराइरहेका चर्चित आरोही निर्मल पुर्जासहित सबै 10 जना आरोहीहरूको मृत्यु भएको आरोहण सञ्चालकहरूले पुष्टि गरेका छन्। नेपालका प्रधानमन्त्री सहित विभिन्न व्यक्तिहरूले मृतक पर्वतारोहीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। बिहिबार हिउँ पहिरोमा परेपछि ख्यातिप्राप्त पर्वतारोही पुर्जासहित विभिन्न 3 पर्वतारोहण कम्पनी सम्बद्ध टोलीका सबैजना सम्पर्कविहीन भएका थिए। शनिबार उनको कम्पनीले समेत सामाजिक सञ्जालमा त्यसको पुष्टि गर्दै पोस्ट सार्वजनिक गरेको छ। आज अत्यन्तै दुःख र मर्माहत भएर हामी ब्रोड पिकमा गएको हिमपहिरोमा परी निर्मल निम्स दाई पुर्जाले दुःखद रूपमा आफ्नो ज्यान गुमाएको पुष्टि गर्दैछौँ। साथै यस आरोहण अभियानमा संलग्न अन्य सदस्यहरू पनि जीवित रहन नसकेको पुष्टि भएको छ, उक्त कम्पनीले फेसबुकमा राखेको पोस्टमा भनिएको छ। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले फेसबुकमा एक पोस्ट लेख्नुहुँदै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। ब्रोड पिकमा विश्व कीर्तिमानधारी निर्मलपुर्जा निम्सदाई सहित 6 जना नेपाली तथा अन्य 4 विदेशी आरोहीहरूको दुःखद निधनले स्तब्ध बनाएको छ, शाहले लेख्नु भएको छ। उहाँले निर्मल पुर्जा लगायत सम्पूर्ण दिवंगत आरोहीहरूको भौतिक यात्रा मात्रै रोकिएको हो, तर उहाँहरूको साहस, समर्पण र योगदानको इतिहास सधैँ प्रेरणायुक्त र जीवित रहिरहने बताउनुभयो। 2 दिन अघिको सो हिमपहिरोमा नेपालमा जन्मेका तथा भूतपूर्व ब्रिटिस रोयल मरिन समेत रहनुभएका पुर्जा बाहेक अरू 5 जना नेपाली, एक पाकिस्तानी, एक ओमानी, एक अमेरिकी र एकजना चिनिया हराएका थिए। त्यसमध्ये एक ओमानी, एक नेपालीको ज्यान गएको पाकिस्तानी अधिकारीहरूले शुक्रबार बताएका थिए। साँझ उनीहरूले अमेरिकी आरोहीको पनि मृत्यु भएको पुष्टि गरेका थिए। नेपाल पर्वतारोहण सङ्घ एनएमएका महासचिव राजेन्द्र लामाले मृत्युको पुष्टि गरिए तापनि शनिबार थप एक शव मात्र आधार शिविरमा ल्याउन सकिएको पाकिस्तानी अल्पाइन क्लबले आफूहरूलाई जानकारी दिएको बताउनुभयो। पाकिस्तानको अल्पाइन क्लबले यसअघि शनिबारको आफ्नो इन्स्टाग्राम पोस्टमा थप कैयौँ शवहरू ड्रोनबाट देखिएको भन्दै उद्धार टोली त्यहाँ पुगेपछि मात्र पहिचान गर्न सम्भव हुने जनाएको छ। पुर्जाको इलाइट एक्सपेर्ट सहित सेभेन समिट्स र इमेजिन नेपाल गरी नेपालका 3वटा आरोहण सञ्चालन गर्ने कम्पनीका गाइड र उनीहरूको सेवा लिएका विदेशी आरोही पनि यस हिमपहिरोमा परेका थिए। काराकोरम पर्वत श्रृङ्खलामा पर्ने ब्रोड पिक विश्वको 12औं अग्लो हिमाल हो। यसको चुचुरो समुद्र सतहबाट 8051 मिटरको उचाइमा छ। पाकिस्तानका हिमाललाई पर्वतारोहणमा सघाउने कामका लागि प्रसिद्धि कमाउनुभएका नेपालका शेर्पाहरूको दोस्रो मुख्य कार्यक्षेत्रका रूपमा मानिन्छ। 8000 मिटर माथिका विश्वका 14वटा हिमालमध्ये पाकिस्तानमा 5वटा रहेका छन्। 14 पिक भनिने ती सबै हिमाल आरोहणमा रुचि बढेसँगै पाकिस्तानमा समेत ठूलो सङ्ख्यामा नेपाली शेर्पाहरू जाने गरेका थिए।